घरायसीमा होइन सामानहरू केही किन्नको लागि पनि पाइन्छ। त्यसको लागि चाहिँ हामीलाई घरमा घरको लागि अब पहिला चाहिँ यो टिबेटन चियाहरू यहाँ मुस्ताङमा धेरै खानुभएको चाहिँ कारणले चाहिँ काठमाडौँबाट ल्याउनु पर्थ्यो। त्यहाँदेखि फेरि ढुवानी यताउता गर्दा अलि महँगो पर्न गइरहेको हुनाले यहाँबाट किन्न पाइन्छ चाहिँ सस्तो पाइन्छ के अरे। त्यही कारणले धेरै एक्साइटेड र खुसी पनि छु। तर अलिकति दुःख लाग्दो कुरा के हो भनेपछि उनीहरूले यतिको व्यवस्था गर्यो, नाका खुल्छ भनेर अब ग्यारेन्टी दिइसकेपछि नेपालतिरको चाहिँ खासै व्यवस्थित नभएको कारणले चाहिँ अलिक चित्त दुख्नु कारण त्यही हो। उतातिर के कस्तो व्यवस्था छ, कतिको राम्रो व्यवस्था छ। अब नेपालतिर हेर्नु त यतै पार्किङमा नि यस्तै हो। अब घर सर बनाउनु त अब छोडिदिनु, ट्याक्क आयो डाइरेक्ट अब ट्याक्स भन्सार व्यवस्थित भइसक्यो। तर घर चाहिँ अहिलेसम्म त्यहाँ त्यही यो बासिन्दाहरू सबैलाई अर्को अब देशको त्यति प्रगति भइसकेपछि आफ्नो देशको केही प्रगति नभएपछि त त्यो अब चित्त दुख्ने कुरा त अब मैले अब सकभर मैले के भन्न चाहन्छु भने चाइनाले यति गरिसकेपछि नेपाल सरकारले चाहिँ अलि यसमा जोड बढी दिएर केही छिटोभन्दा छिटो अब 2 वर्ष 3 वर्ष होइन त्यतिभित्र चाहिँ केही भनोस् कि यहाँ चाइनाको जति बनाउन नसके पनि त्यसको 50% चाहिँ बनोस् भन्ने अब एउटा माग गर्न चाहन्छु।
भन्छ।
सम्भावना त छ कि अब सरकारले गरेसम्म चाहिँ सम्भावना छ कि अब सरकारले यत्तिकै छोडिदिने हो भने चाहिँ सम्भावना छैन। यो लोक एघार कुण्ड गाउँपालिका र यो लोमन्थाङ गाउँपालिका बिचको चाहिँ मान्छे चाहिँ आउट जाउ चाहिँ गर्न सकिन्छ। तर अधिराज्यले चाहिँ खासै अधिराज्यको जनता, नेपाल अधिराज्यको जनता चाहिँ यहाँभित्र आउट जाउ चाहिँ गर्न देला जस्तो मलाई लागेन। किनभने यहाँ नेपालकोतिरको व्यवस्थै छैन, केही व्यवस्थै नभएको कारणले चाहिँ उनीहरूले चाइनाले पनि त्यो अब यिनीहरूले मतलबै नगरेपछि चाइनाले त केही भन्ने कुरो भएन। उनीहरूले आफ्नो पाराले व्यवस्था गरिसक्यो। हाम्रो नेपालतिर व्यवस्था नगरेपछि त नेपाल अधिराज्यको मान्छे यता।